शिवजीले खेलेका वडाहरू जसलाई हलेसी भन्छौँ हामी, शिवजी चाम्लिङ थिए कि क्या हो जस्तो लाग्छ कहिलेकाहीँ। ती चाहिँ चाम्लिङको थलो त्यो। मेहनतका साथ अध्ययन रिसर्च गरेर कार्यपत्रहरू गहन प्रस्तुत गर्नुभएको छ भन्ने कुरामा आज म आउन अलिक ढिलो भयो। पार्लियामेन्ट सुरु हुनै एक घन्टा ढिलो भइदियो। त्यसपछि शून्य समय र विशेष समय पनि रहे। अनि मैले जुन उद्देश्यले म पार्लियामेन्टमा आज जानु थियो त्यो उद्देश्यमा बोल्ने सन्दर्भमा पनि मेरो बोलाइ पनि अलिक लामै थियो, तर मैले हतार हतार पढेर टुङ्ग्याए जस्तै भयो। यहाँ आउनको हतारले नै अलिक दबाबमै पढेँ, मैले आफ्नो रिपोर्ट प्रस्तुत गरेँ। जस मैले यहाँहरूका विश्लेषणात्मक रिसर्च आधारित गहन प्रस्तुतिकरणहरू सुन्ने अवसर पाइनँ। मैले विश्वास लिएको छु तिनको सङ्कलन सङ्ग्रहको रूपमा विभाग प्रमुख मार्फत मैले प्राप्त गर्ने नै छु। त्यसकारण त्यसको लाभबाट म फेरि पनि वञ्चित त हुन्न नै, त्यो लाभ धेरै छोड्ने मैले विचार गरेको छु। हाम्रो देशमा केही विपरीत कुराहरू भइरहेका छन्। विपरीत कुरा भनेको हाम्रो जस्तो देश, विद्वान पुर्खाका सन्तान हामी, र हाम्रो जस्तो देश जो अत्यन्त उर्वर छ, खनिजहरूले भरिपूर्ण छ, जीवनमय प्रकृति छ, उर्वर जमिन छ र हाम्रो उत्तरपट्टि हिमाल छन्, हिमाली भेग छ, त्यसपछि पहाडहरू छन् र समथर उर्वर मैदान छ। सबै प्रकारको जलवायु, सबै प्रकारको वातावरण, सबै प्रकारको यहाँ उपलब्ध छ। चिसो पनि सधैँ भइरहन्छ, चिसो नहुने ठाउँ पनि हुन्छन्। शीतलहर चलेका बेला बेग्लै कुरा हो, नत्र भने तराईमा कहिले पनि चिसो खास हुँदै हुँदैन। शीतलहरका बेला बेग्लै कुरा हो। जहिले पनि पातलै कपडामा बस्न सकिन्छ। जैविक भौगोलिक विविधता छ, त्यसले जैविक विविधता छ, वनस्पतीय विविधता छ र सामाजिक विविधताहरू छन्। यस्तो देश पौरखी जनता भनेर दुनियाँमा प्रसिद्ध छन् र कामकै लागि 1 मिलियन मात्रै होइन, 2 मिलियन 3 मिलियन मान्छे बाहिर छन्, कामकै लागि गएका छन् र उनीहरू काम गर्ने जाति हो भनेर स्थापित छ। देशमा विकास भएको छैन। अरूले सहयोग गरेनन् भन्ने हो भने चीन जत्रो देश, सबभन्दा ठुलो जनसङ्ख्या, ठुलो भूगोल, एक ढङ्गले भन्यो भने विश्वको सबभन्दा अनम्यानेजेबल पपुलेसन त चीनमा छ। चीनको विकास हुने, जुन देशका जनतालाई एक छाक खाना खुवाउने सहयोग कसैले गर्न सक्दैन, 1.5 अरबलाई खाना कसले खुवाउन सक्छ? आफै खाने बाहेक कसैले खुवाइदिन त सम्भवै छैन। आफ्नो बन्दोबस्त आफैले गर्ने बाहेक अर्कोले बन्दोबस्त गरिदिन सम्भवै छैन। त्यस्तो देशले विकास कसरी गर्छ त? अथवा बाह्य सहयोगले मात्रै विकास हुने होइन, आफ्नै पौरखले विकास हुने हो खासमा विकास। तर अब हाम्रो देश विकास हुँदैन। यस्तो भूगोल छ, यस्ता पुर्खाका सन्तान, पौरखी छौँ। ज्ञानको सुरु, अनेक कुराको सुरुवात यस देशमा भएको थियो। यो ज्ञान लगायत अनेक अध्ययन अनुसन्धानका केन्द्रहरूको यहाँबाट सुरुवात भएको थियो। यस्तो देश गरिब तर यस्तो इतिहास भएको देश। 1800 वर्ष अगाडि मानदेवले लेखेको शिलापत्र छँदैछ। 2300 वर्ष अगाडि अशोकले लेखेको स्तम्भ त्यहाँ लुम्बिनीमा छँदैछ। यस्ता कुराहरू छँदैछन्। 1000-1200 वर्ष अगाडि त दुल्लुमै के चल्ल के जाति के जातिले लेखेका शिलापत्रहरू छँदैछन्। यस्ता थुप्रै कुराहरू छन् नि। र शास्त्रका प्रमाणहरू छन्। विद्वानहरू यहाँ जन्मिएका थिए, अन्वेषणकर्ताहरू यहाँ जन्मिएका थिए, पशुपालन यहाँ सुरु भएको थियो, हतियार भन्ने यहाँ सुरु भएको थियो, गीत गाना बजाना भन्ने यहाँ सुरु भएको थियो, वाद्यवादन यहाँ सुरु भएको थियो, साहित्य यहाँ सुरु भएको थियो, कला यहाँ सुरु भएको थियो, व्याकरण यहाँ सुरु भएको थियो, नाटक यहाँ सुरु भएको थियो। यति अगाडि कहीँ पनि भएको पाइँदैन, यहीँ भएको थियो। अब अहिलेको समय चाहिँ यो केही शताब्दी यता अरू विकासमा अगाडि बढे, हामी दबिएर बस्यौँ। हाम्रा गौरवपूर्ण परम्पराहरू, हामी विद्वानका सन्तान भन्ने पनि बिर्स्यौँ, हामी लडाकु हौँ भन्ने पनि बिर्स्यौँ, हामी मेहनती पौरखी हौँ भन्ने पनि बिर्स्यौँ। त्यस प्रकारको दमित जिन्दगी। महाभारतका कथा हामी सुन्छौँ अनि सङ्घे बलम भनेको पनि सुन्छौँ। सङ्घम शरणम गच्छामि भनेको किन गच्छामि भने सङ्घ बिना हुँदैन है केही पनि, त्यस कारण सङ्गठित नभइकन हुँदैन। सङ्घम शरणम गच्छामि पनि भनिराखेका हुन्छौँ हामी, यी सबै कुरा भनिराखेका हुन्छौँ, तर गरिराखेका हुँदैनौँ फेरि। यस्तो इतिहास छ नेपालमा। जस्तो संस्कृति, सांस्कृतिक इतिहास, परम्परा अन्त कहीँ पनि छैन। यहाँका पुरातात्विक भवनहरूमा, संरचनाहरूमा जुन कला छ, काष्ठकला, प्रस्तरकला, जुनसुकै कला होस्, यी सबै कलाहरू दुनियाँमा कहीँ पनि पाइँदैन। वैभव होला, कला छैन। वैभव होला, इतिहास छैन। थोरैसँग इतिहास छ, तर यहाँको स्तरको कला छैन, यहाँको स्तरको चाहिँ इतिहास पनि छैन। जहिले हामी शैव सभ्यता भन्छौँ, शैव दर्शनका कुरा गर्छौँ, आदि योगी भन्छौँ, आदि ध्यानी भन्छौँ, अनेक कुराहरू शिवको नामसँग थुप्रै कुरा जोडिन्छ। पाणिनीले व्याकरण बनाए। व्याकरण बनाउँदा पहिली 14वटा सूत्रबाट सुरु गरे। 14 सूत्रलाई के भने भन्दा शिवले उनी चिन्तन गरिराखेका थिए, त्यस्तैमा शिव आएर डुडुङ डुडुडुङ डुङडुङ डुडुडुङ डुङ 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 डुडुङ डुङ डुडुङ डुङ डुडुङ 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 गरे। अनि व्याकरणका सूत्र डमरुबाट बन्यो। मिथ होला, कहावत होला, कहानी होला, तर शिव र ज्ञानको कत्रो सम्बन्ध छ। कसैले ज्ञान प्राप्त गर दुःख गर भने पनि शिवको डमरुसँग लगेर जोड्छ, अथवा शिव ज्ञानका प्रादुर्भाव हुन्। यो चलन त यस्तो त अहिले पनि छ। पेकिङभन्दा पूर्व तियानजिन भन्ने सहर छ चिनमा, त्यहाँ हरेक कोठाको छेउमा यस्तो बोर्ड लेखेको छ, त्यो बोर्डमा त्यहाँ एउटा नाम लेखेको छ माथि। त्यो के लेखेको भनेको एउटै मान्छेको उस्तै लेखेको छ माथि। यो हरेक कारखानामा, हरेक उद्योगमा यो माथि किन यो लेखेको, के लेखेको यो भनेको फलानाको नाम, किन भन्दा उसलाई संरक्षक जस्तो बनाएको छ अथवा मानार्थ अध्यक्ष केही भनेको छ। त्यस बापत उसलाई 50,000 तिर्नुपर्छ यो प्रत्येक महिना उसको नाम लेखे बापत। तर त्यो नाम किन लेख्छन् भने त्यो नाम लेखेको कि उद्योग सफल हुन्छ भन्ने विश्वास, कि त्यो सहर बसाउने पनि उनी हुन्, त्यहाँ उद्योग स्थापना गराउने पनि उनी हुन् र उनले छोएका उद्योगहरू, उनले आशीर्वाद भनेका उद्योगहरू कुनै असफल भएको छैन, सबै सफल भएका छन्। त्यसकारण उनको नाम 50,000 तिरेर पनि लेख्छन्। शिवको नाम, शिवको डमरुको चर्चा व्याकरण लेख्दाखेरि त्यसै गरेर भएको होला। दर्शन यहीँबाट सुरु हो। मान्छेले जगत, विश्व, ब्रह्माण्ड, अक्षर, अङ्क, गणित, अन्तरिक्षको अध्ययन यहीँबाट सुरु गरे। विश्वमा 2800 वर्ष पुरानो विश्वविद्यालय दुनियाँमा कहीँ पनि हुँदैन, यही भूभागमा छ। 2000देखि 1000 वर्षसम्मको 2200 वर्ष, 2800 वर्षदेखि अगाडिदेखि 2200 वर्ष अगाडिसम्म त तक्षशिला रह्यो। त्यसपछि अरू विश्वविद्यालयहरू 10वटा विश्वविद्यालय त्यस अनुसारका 2000 वर्ष अगाडिदेखि 1000 वर्ष अगाडिसम्म रहे। त्यसपछि त्यो क्रम सामन्तवादको कारणले अलिक अगाडि बढ्न सकेन। मान्छेलाई जकडेर राख्ने, अन्धकारमा राख्ने प्रवृत्ति बढ्यो। तीबाट अलिकति ओह्रालो लाग्यो। ब्रिटेनले दुईजना रिसर्चरहरूलाई यो भारतीय क्षेत्र अथवा यो दक्षिण एसिया विकसित कसरी छ अध्ययन गर्न पठायो। उनीहरूले एउटा लामो प्रतिवेदन तयार गरेर एक हप्ता लगाएर त्यो प्रतिवेदन संसदमा पेश गरे रिसर्चको निष्कर्षको रूपमा। र के भन्यो भने त्यति बेलासम्म यो क्षेत्र ज्ञानमा, नलेजमा सबभन्दा अगाडि रहेको क्षेत्र थियो, विश्वको सबभन्दा अगाडि रहेको। त्यसकारण यस क्षेत्रलाई बिगार्नु पर्छ भने यहाँको शिक्षालाई पहिले पथभ्रष्ट गर्नुपर्छ, ध्वस्त पार्नुपर्छ, यहाँको शिक्षा रोक्नुपर्छ। यो नीति उनीहरूले त्यो ब्रिटिस पार्लियामेन्टमा त्यो प्रतिवेदन हुँदै होला, छँदैछ अवश्य। अथवा अगाडि नै पनि खाली छ नि, बस्यो हुन्छ। मान्यजी यतै अगाडि आएर बसौँ न। अब मान्यजीहरूले आसन ग्रहण गरिसक्नु, अब मैले कन्टिन्यू गरेँ है त। नआँटेका खाली ठाउँ खोज्दै बसौँ न, उपरतिर पनि छ, उता छ, उता छ मान्यजी उता। यसरी हाम्रो यो भूभाग अहिले होइन, पहिलेको कुरा होइन, 2300 वर्ष अगाडि त बुद्ध जन्मिएका यहाँ भनेर अशोका the great सम्राट अशोकले शिलापत्र राखेर गए। त्यसलाई चौथो शताब्दी पाँचौँ शताब्दीतिर आएर ह्वेनसाङले लेख्दा लुम्बिनी रामग्राम हुँदै नारायणी तरेपछि ठोरी राम जन्मभूमिसम्मका वर्णनहरू लेखेर गए। यो 425 देखि 435 सनको कुरा हो। यही कुरा पछि ह्वेनसाङले लेखे। यही कुरा पछि संयुक्त राष्ट्रसङ्घका महासचिव उथान्टले 1969मा आएर त्यो खोजी नीति गरे, अगाडि बढाए। यसरी हाम्रो त एउटा ठुलो इतिहास छ त। विभिन्न खालका किंवदन्तीहरू छन्। शैलेश्वरीको होस् कि उग्रताराको होस् कि अर्को होस् कि त्रिपुरा सुन्दरीको होस् कि कथाहरू छन्, शिवका कथाहरू छन्, अरूका कथाहरू छन्। यो सबै कस्तो देखिन्छ भने हामी पर्यटनको बारेमा चर्चा गर्दैछौँ। यो ठाउँ पर्यटनको लागि योभन्दा बढी उपयुक्त जहाँ हिमालय हिमाल छ र यो हिमाल उत्तरी ध्रुव र दक्षिणी ध्रुव भएको हुनाले परेको हिउँ होइन, एन्टार्क्टिका होइन। यो यहाँको हिउँ भनेको एन्टार्क्टिकाको हिउँ जस्तो होइन। यो चाहिँ कर्कट रेखा र मकर रेखाको ठ्याक्कै उत्तरपट्टि पश्चिम उत्तरदेखि पूर्व दक्षिणसम्म फैलिएको विशेष बनावट प्रकृतिले नै सिर्जना गरेको, यो प्रकृतिको सन्तुलनका लागि, इकोसिस्टमका लागि बनाएको यो बनोट हो र त्यसको काखमा सिर्जना भएको सभ्यता यो अत्यन्तै असाधारण छ। त्यसर्थ यहाँको प्रकृति असाधारण छ, यहाँको इकोसिस्टम असाधारण छ, यहाँको समाज असाधारण छ। यति सानो समाज यति असाधारण छ, यति भाषा, यति संस्कृति, यति भेष, यति अरू विभिन्न खालका खाद्य परिकार, यति गाना बेग्लै, बजाना बेग्लै, नाच्न बेग्लै, यो त अनौठो देश छ। त्यस कारण हामीले प्रचार गर्न नसकेको। पर्यटन विभागको साथीहरू हुनुहुन्छ यहाँ, टुरिज्म पर्यटन विभागको हुनुहुन्छ। अनि यो टुरिज्म बोर्डको हुनुहुन्छ कोही? ए, टुरिज्म बोर्डको। अब यी कामहरूले चाहिँ हामीले के गर्नुपर्छ भने अहिलेको समय भनेको के गर्ने, प्रचार गर्न विदेश जान पाइएन। यो टुरिज्म बोर्डको विदेश यात्राको पनि कुनै काम छैन। किन काम छैन भने यहीँबाट चाहिँ साना साना छोटा छोटा भिडियो बनाउनेहरूले त्यसलाई चाहिँ नि फेसबुक सेसबुक आदि इत्यादि प्रचार सामग्रीमा राखिदिने, दुनियाँभरि पठाइदिने, यो यो ठाउँ हो, यो यो ठाउँ हो, यसको इतिहास यो हो, यति वर्ष अगाडि भन्दै जाने, 2300 वर्ष अगाडि अशोकले बनाएको स्तम्भ भनेर चाहिँ त्यसको व्याख्या गरेर पठाइदिने, मानदेवको शिलालेख 1800 वर्ष अगाडिको भन्ने चाँगु नारायणले लन्डन बनेको पनि हेरिराखेको छ, पेरिस बनेको पनि हेरिराखेको छ, पछि मेन्टा बनेको पनि हेरेको छ, यी सबै ठाउँहरू बनेको हेरिराखेको छ, सबै हेरेको छ। यो चाँगु नारायणले हेरिराखेको छ कि कहाँ कहाँ के के भयो भनेर अनेक सभ्यता हेरेको छ। 1800 वर्ष अगाडि त चाँगु नारायणमा यो शिलापत्र राखेका छन् मानदेवले। यो त पुरातत्वविदहरूले भने हो नि त, हामीले भने होइन नि, पुरातत्वविदहरूले भने हो। हामी टुरिज्मका कुरा गर्छौँ, तर नेपालमा राम जन्मिएका अन्त कसैले भन्नु पऱ्यो नि, त्यत्तिकै कथा हालेर हुन्छ फलाना ठाउँमा जन्मिया भनेर।
राम जन्मिएका नेपालमा हो, नेपालको भूमिमा पर्छ त्यो ठाउँ अहिले। उस बेला पनि नेपालै थियो भन्दिनँ म, के थियो के थिएन, थारू गाउँ थियो कि के थियो, अब त्यो जान्नुहुन्छ। तर अहिले त्यो भूभाग नेपालमा पर्छ। राम भगवान हुन् भने अब मान्नु नमान्नु आफ्नो कुरा हो, जसले रामलाई भगवान मान्छ रामको जन्मभूमि पवित्र स्थल हो। अनि यति प्रचार गर्न सक्दैनौँ हामी, यति भन्न सक्दैनौँ, यति आँट गर्दैनौँ, अप्ठ्यारो लाग्छ, को रिसाउँछ जस्तो लाग्छ, साँचो बोल्दाखेरि रिसाउँछ जस्तो लाग्छ भने अनि हामीले के गरी खान्छौँ? शिव यहीँका हुन्, विश्वामित्र यहीँका हुन्। मैले लेखेको होइन नि रामायण, वाल्मीकि कृत रामायणमा कोशी नदी तरेर पश्चिम गएर राम लक्ष्मणलाई शिक्षा दिए विश्वामित्रले भनेको छ। मैले लेखेको होइन त त्यो त। कोशी नदी तरेर चतराका हुन् भन्ने कुरा स्पष्ट छ। चतरामा बसोबास गर्थे, चतराका गुरु हुन् र कोशीको किनारमा बस्ने भएको हुनाले उनको नाम कौशिक पनि राखियो, कौशिक ऋषि पनि भनियो। र विश्वामित्र कोशी नदी तरेर पश्चिम गएर शिक्षा दीक्षा दिए। राम लक्ष्मणले अश्वमेध यज्ञका लागि घोडा छोडे, त्यो घोडा पश्चिमतिर गयो र पश्चिम जाँदा जाँदै लवकुशले त्यो अश्वमेध यज्ञका लागि छोडिएको घोडा समाते। राम लक्ष्मणहरू त्यहाँ पुगे, को हामीले छोड्या घोडा, कि त युद्ध गर्नु पर्यो कि यो घोडा जहाँ जहाँ पुग्छ त्यो हाम्रो हुन्छ। अश्वमेध यज्ञ गरिन्छ त्यहाँ, त्यस यज्ञका लागि छोडिएको घोडाले जहाँ जहाँ टेक्छ त्यो ठाउँ हाम्रो हुन्छ। होइन त्यसमा व्यवधान कसरी पुर्याउँछ भने लड्न तयार हुनुहुन्छ भनेपछि के छ लडौँ त भने केटाहरूले। अनि यो के रहस्य हो? घोडा पश्चिमतिर छोडियो, चढ्दै चढ्दै कुदेको कुदै त गएनन् होला नि, 60 किलोमिटर कमसेकम होला त्यहाँबाट। त्यो 60 किलोमिटर चढ्दै चढ्दै जाँदा भोलिपल्ट पुगे घोडा पश्चिमतिर वाल्मीकि आश्रममा। लवकुशले समाते। अनि उहाँको अयोध्या भोलिपल्ट पुग्छ त घोडा चढ्दै चढ्दै कि एकदम ताकेर कुदेर गयो ती। छोडेको घोडा त एउटा खास डिरेक्सनमा त अन्त कतै पुर्याएर छोडिदियो भने घर फर्केर आउँछ ताकेर, अन्त ताकेर जाँदैन। अनि राम लक्ष्मणले के अरे लवकुशले समाते। यी प्रमाणहरूतिर पनि नजाउँ, यति हो। विश्वामित्र पनि यहीँका हुन्, दशरथ पनि यहीँका हुन्, राम लक्ष्मण यहीँका हुन्। त्यहीँबाट चाहिँ नि धनुष भाँच्न पाइन्छ अरे, धनुष भाँच्यो भने सीता पाइन्छ अरे भनेर राम लक्ष्मणलाई लिएर गएका। उहाँबाट आउन झन्झट हुन्थ्यो, उतैको केटीसेटी हेरेर बिहे गर्थे होलान्, नजिकै हुनाले जाउँ त त्यहाँ हेरिहालौँ भनेर गए। त्यो ठिकै हो। यो सबै शास्त्रले भनेको कुरा, न ती मध्ये कुनै मैले लेखे न के, मैले त खालि पढेको मात्रै। पढेर हेर्दाखेरि पछि सीता धरतीमा समाहित भएको भनेको, प्रकृतिमा समाहित भएको भनेको त्रिशुली र काली गण्डकी अथवा यता नारायणी र काली गण्डकी, जहाँबाट मिसिएपछि नारायणी भन्ने गर्छन् खासमा, उता मर्स्याङदी भने पनि त्रिशुली भन्ने भन्दा त्रिशुली नै भन्छन्। त्रिशुली र काली गण्डकी मिसिएका ठाउँमा रामले कडा वचन प्रयोग गरेपछि सीताले सहन नसकेर कुदेर गएर मुल्कामै हाम फाल्दिन्, पत्ता लगाउन सकिएन। यो ठाउँमा कसले वाल्मीकिले मध्यस्थता गरेर यता ठोरीतिरबाट राम आए, उताबाट पश्चिमतिरबाट वाल्मीकिले सीतालाई लिएर आए र मध्यबिन्दुमा सीताले पनि मलाई निकालेको घरमा म कसरी जाउँ, कुरै नमिलिकन भने मैले निकालेर लखेटेको श्रीमती अब उसको ठाउँमा म कहाँ फेरि वार्ता गर्न जाउँ, म राजा जस्तो भएर बसिरहेको छु यहाँ भनेर राम पनि जान मानेनन्। त्यसले गर्दाखेरि बिचको बिन्दुमा ल्याएका वाल्मीकिले, त्यो चाहिँ बिचको बिन्दु भनेको देवघाट, त्यहाँ सीताको अन्तिम भएको। अनि सीताले वार्ता गर्न उहाँबाट वाल्मीकि आश्रम पनि छोडेर यता आए भने उहाँको अयोध्यापुरी जो 150 वर्ष अगाडिसम्मको फैजाबाद हो त्यहाँबाट यहाँ आए भन्ने कुरा होइन। यो फेरि कुनै राजनीतिक दाउपेच गरे होइन है, म त पर्यटनको बारेमा बोल्दैछु। इतिहास जान्न खोज्ने हो भने यी ठाउँहरू घुम्न हेर्न जरुरी छ, विदेशीहरूले पनि बुझ्न जरुरी छ कि त्रेतायुग भनेको कमसेकम यो 4000 वर्षभन्दा अगाडिको समय हो। 4000 वर्षको समय भनौँ न त्रेतायुग। 4000 वर्षभन्दा उता सत्ययुग भनिन्छ। 3500देखि 4000 वर्षको युग लगभग त्रेतायुग भनिन्छ र 3500देखि यताको युग 3000 वर्षसम्मकोलाई द्वापर भनिन्छ। 3000 भन्दा यताकोलाई प्राय कलियुग भनिन्छ। युगहरू बुझ्नुपर्छ भने यहाँ आउनुपर्छ। रमाइला कथा छन्, कसरी ट्रान्सफर भए युगहरू भन्ने कुराहरू। यो त एउटा ज्ञानको भण्डार, इतिहासको भण्डार, सभ्यताको भण्डार र ज्ञानको ज्योति पहिलो बलेको ठाउँ हो यो, जहाँबाट विश्वमा फैलियो। एउटा मात्रै होइन, अनेक ज्ञानहरूको सन्दर्भमा यहीँ बन्यो। वेदव्यास यहाँ तनहुँका थिए, कपिल मुनि त्यहाँ कपिलवस्तुका थिए, सिद्धार्थ गौतम, गौतम बुद्ध त्यहाँ लुम्बिनीका थिए। शिवजीले खेलेका वडार जसलाई हलेसी भन्छौँ हामी, शिवजी चाम्लिङ थिए कि क्या हो जस्तो लाग्छ कहिलेकाहीँ। ती चाहिँ चाम्लिङको थलो हो त्यो। हलेसी भनेको चाम्लिङको थलो हो। शिवजी चाम्लिङ पनि हुनसक्छ, म दाबी गर्दिनँ त्यसमा, मेरो कुनै दाबी होइन, तर अनुमान अथवा अर्थकै पनि हुनसक्छ, पछि माइग्रेट अरू अरू चिजले मिक्सअप भएको पनि हुनसक्छ, तर भेग त्यही हो, यही भेग। यस्तो ठाउँ प्राकृतिक हिसाबले कसैले जैविक विविधता हेर्न खोज्छ भने हात्ती हेर्न खोज्छौ, सबभन्दा टाढैबाट देखिने कुनै जनावर हेर्न खोज्छौ, नेपाल हो। अनौठो जनावर हेर्न खोज्छौ, नेपाल हो। एक सिँगे गैँडा जस्ता कुराहरू, बाघले भैँसीको शिकार गर्दै गरेको एउटा देखाउनुहोस् र भन्नुहोस्, हामी त यस्तोसँग मिलेर बसेका छौँ। यहाँ 355वटा बाघ हाम्रो देशमा छन्। यो जङ्गलभित्र बाघ छ, यो बाहिरपट्टि हामी बसेका छौँ। अनौठो कुरा होइन, दुनियाँमा कोही बस्या होला त्यसरी? त्यस्तो बाघ उतापट्टितिर बस्छ, हामी यतापट्टि बस्छौँ। अनि मान्छेलाई अनौठो हुँदैन हो। यो चिजहरू देखाएर हामीले बाहिर प्रस्तुति गर्नु पर्यो। हामीसँग यी सामग्रीहरू र मेटेरियल्स काफी छ, त्यसलाई मेटेरियलको रूपमा चाहिँ तयार गर्नु पर्यो र त्यसलाई सम्प्रेषण गर्नु पर्यो। आजको डिजिटल युगमा जेट चढेर कतै गएर प्रचार गर्नुपर्ने केही पनि छैन। प्रचार गरेर यति मान्छे कहीँ जम्मा गरेर हाम्रो कसैले कुराकानी गर्दैन बाहिर गएर, त्योभन्दा त एउटा सामाजिक सञ्जालमा पठाइदियो भने त्यसले त करोडौँ मान्छेले एकैचोटि, अरबौँ मान्छेले एकैचोटि हेरे हुन्छ। त्यो विधि आजको विधि हो। अब तपाईँहरूले विविध विषयहरूमै छलफल गर्नुपर्छ। विविध विषयहरूमा छलफल गरेर निष्कर्षहरू पनि अलिकति निकाल्नुभएको छ।
तपाईँहरूका विषयहरू के के विषयमा छलफल गर्नु भएको, छलफल हुने विषयहरू मैले बुझेको छु। ती एक अर्कामा कसरी रिलेटेड छन् भन्ने कुराको व्याख्या कसरी गर्नुभएको छ तपाईँहरूले बुझ्न सकिन्छ। त यति महत्त्वपूर्ण ढङ्गले तपाईँहरूले यो गोष्ठी गर्नुभएको छ। यसको आउटकमबाट तपाईँहरूले जे निकाल्नुहुन्छ त्यसलाई राज्यले उपयोग गर्छ र त्यसलाई उपयोग गरेर राज्यले अगाडि बढाउँछ। त्यो कुरा म यहाँहरूसँग एस्योर गर्न चाहन्छु। राज्यले त्यसलाई तपाईँहरूले रिसर्चबाट प्राप्त गरेका कुराहरू हामी ल्याउँछौँ। भानुभक्तले रामायण अनुवाद नगरिदिएको भए, रामको यति चर्चा नगरिदिएको भए रामको जन्मभूमिको विवादै हुने थिएन। यो त जहिले पनि छलफलको, विवादको, चिन्तनको आदि कुरा त सुरु त बुद्धिजीवीहरूले नै गर्छ, रिसर्चरहरूले नै गर्छ। वाल्मीकिले नलेखिदिएको भए यस धरतीमा अहिलेसम्म कति अरब मान्छे जन्मियो होला, कति अरब मान्छे मऱ्यो होला, कसलाई के थाहा। कसैले भनिदिए, लेखिदिए शिवजीको बारेमा। कर्णालीमा गएँ म हिजो, चुवा नदी र कर्णाली नदीको सङ्गम, त्यहाँ चुवा नदी उत्रै छ कर्णाली जत्रै, त्यसमा पुल हालेका थियौँ हामीले, बेली ब्रिज, त्यसको उद्घाटन गर्न गएको थिएँ। त्यहाँ हेरेको यस्तो ह्यान्डसम शिवजीको चाहिँ शालिग विशाल बनाएको, कहाँको आर्टिस्टले बनाएको भनेर सोधेँ मैले, उतैबाट ल्याएको भन्नुहुन्थ्यो साथीहरूले, तलैबाट ल्याएका आर्टिस्टहरू। अनि मान्छेले चर्चा गरिदिए, भनिदिए, हेर्नुहोस् त कहाँसम्म, कहाँ त्यो चुवा र कर्णालीको दोभानमा शिवजी एकदम हात यसो गरेर यहाँ अडेसा लाएर के गरेर त्रिशूल गाडेर चाहिँ बस्या, त्यहाँ पनि पुगेको छ। यो मान्छेकै करामत हो। त्यसकारण यसरी बुद्धिजीवीहरूले जब विचार निकाल्छन् त्यसमा चिन्तन हुन्छ, मनन हुन्छ। बुद्धले निकालेको कुरालाई अर्काले चर्चा गरिदिने भएन फेरि भने जेसुकै निकाले पनि के अर्थ? बुद्धको निधन भएपछि बुद्धका शिष्यहरू, प्रमुख शिष्यहरू आत्तिए। बुद्ध छैन्जेल त उहाँले शिक्षा दिइराख्नुभयो, हिँडिराख्नुभयो। 35 वर्षको उमेरबाट शिक्षा दिन थालेको 80 वर्षको उमेरसम्म पुग्दाखेरि निधन हुँदासम्म उहाँ शिक्षा दिइरहनु भएको थियो, अथवा लगातार उहाँले 45 वर्ष शिक्षा दिनुभयो। उहाँले त दिनुभयो, उहाँको निधन भयो। अब बुद्धका शिक्षाहरू त अलपत्र पर्ने भए, कसले सम्झिने होला? त्यस बेलासम्म त्यहाँ लिपि आइपुगेको थिएन, रिटर्न फर्ममा बुद्धका शिक्षा थिएन बुद्धको जीवनभरि। त्यसकारण मौखिक बनाउने, मौखिक रचना गर्ने, मौखिक याद गर्ने, स्मृतिमा राख्ने अनि भन्ने, वाचन गर्ने, त्यसलाई अर्काले श्रुति अथवा सुन्छ, सुनेर याद गर्छ, दोहोऱ्याउन लाउँछ, तेह्र्याउन लाउँछ, सुन्छ, याद गर्छ। जब स्मृतिमा आयो अनि अगाडि बढे। अब कसरी जाने होला भनेपछि तीनजना प्रमुख भिक्षुहरू, महास्थविर महाकाश्यप एकजना, अर्का भिक्षु बुद्धका अत्यन्त प्रिय अनुयायी आनन्द, अर्का उपित भन्ने थिए। तीनटा भिक्षु भएर उनीहरूले यो बुद्धका शिक्षाहरूलाई मर्न नदिने, हराउन नदिने। बुद्ध त बित्नुभयो, बुद्ध त विलीन हुनुभयो, हराउनु भयो, तर शिक्षा चाहिँ हराउन दिनु भएन। यो हराउन नदिने के गर्ने भनेपछि त्यो हराउन नदिनका लागि उनीहरूले उपाय खोज्नुपर्छ। अनि उनीहरूले भिक्षु हुन तयार भएका युवा, भर्खरका कलिला युवाहरू, किशोरहरू कण्ठस्थ गर्न घोक्न तयार हुने, बुद्धका शिक्षाहरू तयार सिक्न तयार हुने त्यस्ताहरू जम्मा गर्ने, तिनलाई राख्ने कहाँ, खुवाउने कसरी, यो सबै सङ्ग्रह गर्दै जानुपर्नेछ, सिकाउँदै जानुपर्नेछ। लिपि छैन, पढ्ने होइन, सम्झिँदै सम्झिँदै तयार गर्दै, सम्झिँदै तयार गर्दै फेरि त्यसलाई भनेर बुद्धका भनाइ यी हुनै भन्दै सिकाउनु पर्नेछ। र त्यो तीनजना गुरुहरूले सिकाउने, महाकाश्यप, आनन्द, उपेतले सिकाउने, अरूले गर्दै जाने। कति राख्ने भन्दा थोरैले त केही पनि हुँदैन। त्यसकारण कमसेकम 500 शिष्य हामीले तयार गऱ्यौँ र तिनीहरूले सिके र तिनीहरूले त्यो बुद्धका शिष्यहरूको प्रचार गर्दै गए भने जीवित राख्न सकिन्छ भन्ने भएपछि अब कोसँग कुरा गर्ने भन्दा अशोकका हजुरबाउतिर पर्ने बिम्बिसार राजा थिए, उनकहाँ गएर उनलाई चाहिँ भने हामी यो विचारमा छौँ, यसमा सहयोग गरिदिनु पर्यो भनेपछि हुन्छ, 500 भिक्षुलाई खाने बस्ने व्यवस्था म गरिदिन्छु, पढाउने व्यवस्था तपाईँहरू गर्नुहोस् भनेपछि त्यो सम्झौता राजासँग उनीहरूको भयो। 500 भिक्षुलाई खाने बस्ने प्रबन्ध राजाले गरिदिने भए र उनीहरूले शिक्षा ग्रहण गर्ने भए। शिक्षा ग्रहण गर्दै जाँदा बुद्धका शिक्षाहरू त सर्पष्ट थिए, तिनीहरूलाई एक ठाउँ ल्याउँदै जाँदा तीन खण्डमा देखिए। एउटा विनय, आचरण, शील आदिका लागि स्वभाव यस पक्षमा, ज्ञानको पक्ष यस पक्षमा, यसलाई भनियो विनय पिटक। अथवा तीनवटा बास्केट, एउटा विनय बास्केट विनय पिटक, अर्को चाहिँ सूत्रहरूको बास्केट सूत्र पिटक, अर्को चाहिँ धर्महरूको बास्केट धम्म पिटक। पाली भाषामा धर्म नभनेर धम्म भनिन्छ, त्यसकारण धम्म पिटक। अर्को तीनटा बाकसमा पर्दा रहेछन् बुद्धका शिक्षाहरू र त्यो तीनटा त्रिपिटक भन्ने त्यसबाट बन्यो र त्रिपिटक तयार भयो। त्रिपिटक पढाइ भयो। 7 वर्ष लाग्यो त्यसलाई। 7 वर्ष लागेपछि भिक्षुहरूलाई पठाए। त्यसपछि तक्षशिला गए भिक्षु आनन्द। 4 वर्ष तक्षशिला बसेर, तक्षशिलामा त विश्वविद्यालय स्थापना भइसकेको थियो, अक्षर लिपि बनिसकेको थियो, त्यसकारण त्यो लिपिहरू सिके। लिपि र अङ्कहरू सिकेर बुद्धका शिक्षाहरूलाई भोजपत्रमा लेखेर राख्यो। अहिलेसम्म पनि भोजपत्र छँदैछ। त्यसकारण अनुयायीहरूको हात बहुत ठुलो हुन्छ कुनै कुरा जीवित राख्नका लागि अथवा कसैलाई स्थापित गर्नका लागि। स्थापित गर्न आफैले कोही पनि स्थापित हुन सक्दैन, अनुयायी चाहिन्छ। बुद्धका तीनवटा अनुयायी हुँदैनथे भने न त्रिपिटक बन्थ्यो, न बुद्धका शिक्षा सङ्ग्रहित हुन्थे, न बुद्धका शिक्षा 500 भिक्षु न तयार गरिन्थे, न प्रचार हुन्थ्यो, न फैलाइन्थ्यो। ती भिक्षुहरू नभएको भए न राजासँग कसैले आग्रह गर्थ्यो, न ती भिक्षुहरूलाई जम्मा गर्ने चाँजो पाँजो मिल्थ्यो, सबै केही पनि हुँदैन थियो। त्यस कारण ती अनुयायीहरूले त्यसरी अगाडि बढाएर लिएर गए। तपाईँहरूले निकालेका निष्कर्षहरूलाई हामीले प्रचार गरेनौँ भने, तिनलाई बोकेर गएनौँ भने, अब तपाईँहरूलाई थाहा छ म विज्ञानमा विश्वास गर्ने मान्छे हो, तर पर्यटनप्रति म अत्यन्त संवेदनशील छु। त्यसकारण विज्ञानका मात्रै कुरा गर्यो भने पर्यटन विज्ञान चाहिँ छुटिहाल्छ फेरि। त्यसकारण टुरिज्म साइन्सलाई पनि ध्यान दिनु पर्यो। त्यसमा कतिपय साथीहरूलाई के लाग्यो हुनसक्छ भने यो किन टिका लाउँछ, पण्डितजीले टिका लगाइदिन खोज्दा के को टिका, माला लगाइदिन खोज्दा के, रुद्राक्ष लगाइदिन खोज्दा के को रुद्राक्ष उफ्रिन्छ होला भन्ने होइन।
म साइन्समा विश्वास गर्छु, त्यसकारण पर्यटन साइन्समा पनि विश्वास गर्छु। त्योभन्दा मुख्य कुरो राष्ट्रिय हितको साइन्स जुन छ नि, राष्ट्रिय हितको साइन्स। मैले भ्रमको प्रचार गर्दिनँ, तर जसको जेमा विश्वास छ त्यसमाथि हमला गर्दिनँ। विश्वासमा हमला नगर्ने, राष्ट्रिय हित गर्ने, पर्यटन साइन्समा पनि ध्यान दिने। मैले पशुपतिमा सुनको जलाली चढाउनु भनेको स्वर्ग जानका लागि होइन, पशुपतिनाथको गरिमा बढाउनका लागि हो, जसले गर्दा राम्रो होस्, अरू धेरै नभनौँ। यसर्थ अब तपाईँहरूले तयार गरेका विषयहरूलाई हामीले सङ्गठित गरेर त्यसलाई अगाडि बढाउनेछौँ। त्यो मलाई पनि दिनुहोला एक प्रति, तर यसलाई सेलाउन नदिनु होला। अर्को साल यसका निष्कर्षहरू, यसको सङ्कलन चाहिँ अर्को साल निस्क्यो भने पुरानो भइसकेको हुन्छ। त्यस कारण यो सेलाउन दिनु हुँदैन। तपाईँहरूले जे निकाल्नु भएको छ त्यसलाई तत्काल कुनै पनि कुरा छिटै गर्नुपर्दछ, छिटै गरेन भने ढिलो हुनसक्छ। त्यसकारण ढिलो हुनभन्दा अगाडि नै त्यसको प्रभावकारिता हुन्छ, त्यो प्रभावकारिता हुँदै हामीले त्यसलाई कार्यान्वयन गरिसक्नुपर्छ। अब म धेरै कुराहरू नभनौँ, तपाईँहरूमध्ये थुप्रै साथीहरू हिँडिसक्नु भएको छ अघि नै, हामी आइपुग्नुभन्दा अगाडि नै। अब कतिपय साथीहरूलाई अहिले नै हिँडु हिँडु भन्ने नै लागिसक्यो होला। त्यसो भएर धेरै समय नलिउँ। पर्यटन क्षेत्रको विकासका राम्रा सम्भावनाहरू नेपालमा छन्। दुई चारवटा कुरामा ध्यान दिनुपर्छ। साइकल चढेर कोही आउँदैन, जहाज चाहिन्छ, राम्रा एयरपोर्ट चाहिन्छन्, राम्रा प्लेन चाहिन्छन्, प्लेन चढ्ने वातावरण चाहिन्छ, टुरिज्म फस्टाउने टुरिस्ट मैत्री वातावरण चाहिन्छ र टुरिस्ट किन आउने भन्ने कुरा उनीहरूले थाहा पाउनु पर्दछ। यो त कस्तो हो भने मान्छेले देख्नु भनेको नि, देख्नु भनेको सामान्य कुरा हो, कहिले कहिले देख्नु भनेको असामान्य कुरा हो। मैले यहाँ बागमती धापको ड्यामको चर्चा गर्छु। गजबको मानव निर्मित यहीँ मासतिर मानव निर्मित यति मजाको ताल छ, शिवरात्रिका बेला त्यही तालको पानीले बागमती सफा गर्छ। त्यो हामीले थाहा पाइराख्नु जरुरी छ है। शिवरात्रिका बेला बागमती अलिक बढेर आउँछ र खलल्ल सफा गर्छ, त्यो त्यही धापको पानीले हो। खानेपानी कम हुँदा, कहिले कहिले खानेपानी कम हुँदा त्यो धापको पानी पशुपतिको उसमा चाहिँ नि मिसाइन्छ र त्यसले खानेपानी सप्लाईमा मद्दत पुर्याउँछ। त्यस्तो धाप छ। यस्तो धाप थुप्रै बनाउन सकिन्छ। नागमतीमा अर्को धाप बनाउने कुरा छ। अब कमसेकम हामीहरू यसो घुम्न जाँदा यति राम्रो प्राकृतिक मनोरम दृश्य छ त्यहाँ। हामी काठमाडौँका मान्छे त यसो जान सक्छौँ नि त, त्यहाँ हेर्न सक्छौँ नि त त्यहाँ। त्यो देख्नु साह्रै आनन्दको कुरा छ। फोटोमा देखेर हुँदैन, गैँडा देख्नु चितवन जानुपर्छ। मैले त भनेको छु, मान्छे दुनियाँमा बेसरी पैसा कमाएका छन्, तर कतिले नजिकबाट हात्ती नै देखाएको छैन अहिलेसम्म, कतिले नजिकबाट गैँडा देखाएको छैन अहिलेसम्म। हिन्दीमा भन्ने हो भने यो जिन्दगी भी क्या जिन्दगी है, जसले हात्ती देखाएको छैन, गैँडा देखाएको छैन, हेर्न जानु पऱ्यो नि त।
विश्वका मान्छे आउनु पर्यो नि यहाँ। साँच्चैका हिमाल कस्ता हुन्छन्? यो ध्रुवीय चिसो होइन, उचाइको चिसो कस्तो हुन्छ त्यो मान्छेले अनुभूत गर्नु पर्यो नि। त्यो त नेपालमै आउनुपर्छ। मान्छेहरूलाई त्यो कुरा बताइदिनुपर्छ हामीले। मान्छेहरू पैसा कमाएका छन्, त्यही पैसा खर्च गरेका छन्, त्यति बेठाउँमा खर्च गरेका छन् भने के काम हो? सधैँको व्यस्त, सधैँको व्यस्त, सधैँको व्यस्त। सायद वर्ड्सवर्थले कि कसले लेखेको छ एउटा अङ्ग्रेजीमा कविता, what's this life is full of care if there is no time to stand and still. What is this life if full of care? चिन्तै चिन्ता, व्यस्ततै व्यस्तता सधैँ छ भने, मेरै जस्तो हो भने what is this? If there is no time to stand and stare, यसो उभिने र यसो वरिपरि हेर्नेसम्म पनि समय छँदै छैन भने what is this life? त्यसकारण हामीले विश्वलाई भन्नुपर्छ के हेरिराखेका छौँ, के हो जिन्दगी? यसो हात्ती चढेर गैँडा हेर्न भ्याउँदैनौँ भने what is this life? हात्ती चढेर गैँडा हेर्ने समय निकालेकै हुनुपर्दछ। फेवा देखेन, रारा देखेन, यही धरतीमा यी धरतीका यस्ता सुन्दर ठाउँहरू छन्, पोखरा देखेन, के मजा भयो एक बारको जिन्दगीमा। हेर्नुहोस् त, मरेपछि देखिँदैन फेरि। मैले त बाहिर फेरि जाँदा त्यसै भन्ने गरेको छु, कति व्यस्त भएका तिमीहरू, हिँड नि नेपाल। त्यसकारण टुरिज्म हामीले जोड दिनुपर्ने, महत्त्व दिनुपर्ने र फस्टाउन आफ्नो आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने विषय हो। तपाईँहरू यसमा लाग्नुभएको छ, योगदान गर्न खोज्नुभएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आजका प्रस्तुतिहरूलाई पनि धेरै धेरै धन्यवाद। जो साथीहरूले प्रस्तुति गर्नु भएन, श्रवण मात्रै गर्नुभयो, यो पनि धेरै महत्त्वको कुरा हो। धेरै ज्ञान त हासिल गर्नुभयो अवश्य पनि जस्तो लाग्छ। फेरि एकपल्ट विभागलाई धन्यवाद दिन चाहन्छु, प्रस्तोताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, श्रोताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सबैलाई धेरै धन्यवादका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।